निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
बनाउँछु ल। अनि त्यसपछि चितवन मेरो फर्स्ट टाइम, अनि फर्स्ट टाइम आएको छु यहाँ। एकदमै माया पाएँ मैले होइन, देखिरहेको छु हजुरहरूको मुस्कान मलाई देखेर, अरूलाई पनि होइन। अनि thank you so much भन्न चाहन्छु।
ल। विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
खै एकछिन यहाँ बस्नु त, ल यहाँ हेरौँ है एउटै। ल ल हस्, ल ल। भाइ बधाई छ है भाइ तिमीलाई, हो भाइ बधाई छ है तिमीलाई।
जो S1 बिल्डर्सका सञ्चालक इन्जिनियर सुरज न्यौपानेज्यूलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो संयोजक संस्था रहेको छ, कार्यक्रमलाई संयोजकको रूपमा रहेर साथ दिनुभएको छ। Central College of Vocational Training Private लिमिटेडका senior business प्रमोटरको रूपमा शिवराज कण्डेलज्यूलाई पनि यस कार्यक्रममा कोअर्डिनेटरको रूपमा आतिथ्यता विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेन्ट्रल कलेजबाट अनबिहाफमा रहनुहुने सम्पूर्ण स्टाफ संस्थाबाट आज आदरणीय व्यक्तित्व आउनुभएको छ आदरणीय एन्फा।
हुँदैछ। अनि सबैजना भित्र गएर हेर्नुपर्छ हलमा। को को रेडी हुनुहुन्छ? म त्यही गाना थोरै गाएर सुनाउन चाहन्छु है त गिटारमा।
अब चाहिँ हामी लाइभ म्युजिक पर्फर्मेन्स हेर्नेछौँ, मजा आउने भयो। तर यो कार्यक्रम चाहिँ रोडबाट हेर्दा चाहिँ मजा आउँदैन, किनकि आज करन परियारजी आउनु भएको छ। चितवनमा असाध्यै धेरै माया गर्नुहुन्छ भनेर अगाडि हेर्दाखेरि अगाडि त भित्तो मात्रै भएर बाटोमा बस्दाखेरि राम्रो पनि हुँदैन क्या, अगाडिबाट हेर्दाखेरि राम्रो हुन्छ। करन परियारजी यस्तो ह्यान्डसम हुनुहुन्छ, चितवनमा आउनु भएको छ, यसो साइडबाट हेर्दाखेरि त कस्तो कस्तो लाग्छ हो। करणजी एकचोटि अगाडि आइदिनुहोस् त प्लिज। करणजी, धरो धर्म सङ्गीतको कसम खाएर भन्नुहोस्, अहिलेसम्म लभ परेको छ कि छैन? तर खाली कोषमा त जसले पनि कि गोला प्रथा गर्ने हो, एकैछिनमा गर्नेछौँ, तर अहिलेलाई भने
ल्याएको हुत्ताएर उडायो। अब म त एटिट्युडमा बस्नु पऱ्यो, प्लेन त चढ। ल ठिक छ, कामिरहेको थिएँ म, पछाडिपट्टि एउटा भाइ सिट समाएर मन्त्र पढ्दै रहेछ। के
लाई मैले यसभन्दा अगाडि पनि सम्बोधन गरेका कृष्ण कार्की आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेन्ट्रल कलेज अफ पिताम्बर दाहालजीलाई पनि यो स्टेजमा आइडल, जसले नेपाल आइडलको ताज पहिरिनु भएको छ, पुरा विश्वले मन पराएको त्यस्तो सुमधुर आवाजका धनी, जसको आवाजमा साँच्चीकै सरस्वतीको वास रहेको छ। कर्णप्रिय आवाजले जब हाम्रो हृदयलाई छुन्छ तब हामी यहाँ बहकिन्छौँ र नारायणी जसरी सल्ल बग्नेछौँ, किनकि त्यस्तो सुमधुर आवाज आज हामी माझ सेन्ट्रल कलेजको प्राङ्गणमा गुन्जिनेछ। साँच्चीकै सरस्वती माता जब गुन्जयमान रहनुहुन्छ तब त्यो वाणी श्रव्य गर्ने मान्छे पवित्र हुन्छ अरे, त्यस्तै पवित्र आज हामी हुनेछौँ, किनकि करन परियारको सुमधुर आवाज आज हामी हजुरको माझमा प्रेजेन्ट गर्न गइरहेका छौँ। सेन्ट्रल कलेजलाई असाध्यै धेरै माया गरेर वाइबी सरले बोलाइसकेपछि म किन नआउने, चितवन मलाई असाध्यै जान मन लागिरहेको छ, स्पेसली सेन्ट्रल कलेज एकदमै भिजिट गर्न मन लागेको छ भनेर हामी माझ आएर सेन्ट्रल कलेज भिजिट गरिसक्नुभयो। समुद्घाटन कार्यक्रममा पनि अगाडि बढ्नुभयो र वाइबी सरसँगको यो भेटको मिठो अनुभव मलाई बताउँदै हुनुहुन्थ्यो।
अबको क्रममा पनि यस कार्यक्रममा मिठो आवाजका धनी नेपाल आइडल करन परियारलाई यो स्टेजमा इन्भाइट गर्न चाहन्छु। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला नेपाल आइडल करन।
सन्चै हुनुहुन्छ? मेरै पालि म लास्टै झल्क्यो है घाम त। एकछिन मतलब सहनुहुन्छ होला है, म गाएर कुल बनाउँछु ल। अनि त्यसपछि चितवन मेरो फर्स्ट टाइम, अनि फर्स्ट टाइम आएको छु यहाँ, एकदमै माया पाएँ मैले होइन, देखिरहेको छु हजुरहरूको मुस्कान मलाई देखेर, अरूलाई पनि होइन। अनि thank you so much भन्न चाहन्छु सेन्ट्रल कलेजलाई अनि वाइबी सरलाई पनि, अनि हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु आइदिनु भएकोमा। अब चाहिँ गीत सुन्ने, मेरो चाहिँ फर्स्ट गीत रहेको छ है, अस्ति भर्खर रिलिज भएको छ। अनि त्यो गीत सुन्नुहोस् कस्तो लाग्छ है, ताली पनि बजाउनु पर्छ फेरि। ए सुन्नुहोस् है सबैले, सरी यता पनि सुन्नुहोस् है। खै त ताली।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।